हेलो गाइस, म चाहिँ दिलसङ। तपाईँले थाहा पाइसक्नु भएको छ म कहाँ खडा छु भनेर होइन। एकदम जमिनभन्दा एकदम माथि उचाइमा भ्यू टावर, यो चाहिँ मलेन मन्दिरलाई पहचान्ने मलेन मन्दिरको नजिक होइन, अगाडि भ्यू टावरमा छु म चाहिँ। तर यो भ्यू टावरको चाहिँ एकदम होइन कुनै पनि होइन व्यवस्था छैन कि, एकदम कचेरा छ कि, एकदम बस्ने कि एकदम कचेरा, कोही देख्न कोही आउन पनि चाहँदैन कि गाइस, यति फोहोर छ। मलेन मन्दिर नजिक अगाडि होइन पार्क पनि छ, तर जस्ट कुनै भ्यालु छैन भ्यू टावरको। 1 करोडभन्दा बढी लगानी त लाग्यो होला। अब म भ्यू टावरको एक तलामा तल मुनि बसिसकेको छु। यो तल मुनिको भाग यति फोहोर छ कि भ्यू टावरको होइन देख्ने लायकको पनि छैन, एकदम खुल्ला छ, यहाँ कुनै पनि संरक्षण छैन होइन, कुनै पनि केही छैन, सब सबै भन्ने कुराहरू कुनै पनि छैन। एकदम भन्दा त एकदम फोहोर छ, एकदम फोहोर छ। जताततै झ्यालहरू खुल्ला, ढोका ओपन होइन, एकदम के बस्ने लायकको यहाँ हग्दिने मुत्दिने यहाँ सब केही भइसकेको छ। तर यो मलेन मन्दिर होइन, मलेन मन्दिरको जसको यो जसले बनाएको, जसले उ गरेको, जसको नाम उसको संरक्षण छ होइन, तर उसले चाहिँ ध्यान नदिएको कारणले चाहिँ यस्तो भइरहेछ। मलेन मन्दिरको अध्यक्षले ध्यान दिएको छैन भ्यू टावरको होइन। अब हामी के भन्छौँ भनेपछि अब यो भ्यू टावरमा गएको गाइज होइन, मलेन मन्दिरको नजिकको यति फोहोर छ नि, यति फोहोर छ नि भित्र गाइज होइन। कृपया मलेन मन्दिरको अध्यक्षले होइन, अध्यक्षले ध्यान दिएन कि के गरेन होइन, हेर्ने लायकको बस्ने लायकको पनि छैन कि यो भ्यू टावर। नाम मात्र भ्यू टावर हो, तर 1 करोडभन्दा बढी लागिसक्यो होला होइन, यति पैसा खाइसक्यो होला, तर काम चाहिँ कुनै छैन कि। यी मलेन मन्दिर अगाडि नजिकैको रहेको भ्यू टावर छ, तर यस्तो कचेरा छ नि, कोही पनि आउन चाहन्न होला कि। त्यो माथि चाहिँ के भन्न चाहन्छु भनेपछि कृपया भ्यू टावरलाई चाहिँ एकदम ढोका बन्द गरिदिनु होला। जाँड बार अनि आएको बेला मात्रै चाहिँ अनि टक्क खोल्नु होला होइन। किन भनेपछि यति फोहोर छ नि होइन, यहाँ बस्ने लायक पनि छैन कि।